सहिद भूमि गाउँपालिका संगठन विस्तार औपचारिक कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, केन्द्रीय प्रवक्ता, विशिष्ट अतिथि जितेन्द्र माङपाङज्यू, त्यस्तै गरी करुण राईज्यू र त्यस्तै गरी विभिन्न प्रदेशबाट पाल्नुहुने, जिल्लाबाट पाल्नुहुने, साथै यसै सहिद भूमि गाउँ कमिटीबाट पाल्नुहुने सम्पूर्ण आफ्नो पदमा आसीन सम्पूर्ण आदरणीय व्यक्तिज्यूहरूमा म उपेन्द्र राईको तर्फबाट हार्दिक हार्दिक नमन, जय माटो भन्न चाहन्छु।
धेरैभन्दा धेरै सेयर गर्नु होला, प्लिज एकदम सेयर गर्नु होला, धेरैभन्दा धेरै सेयर गर्नु।
र पक्कै पनि आज तपाईँ हामीलाई थाहा छँदैछ, यो अस्ति पनि हामीले गरिरहने कार्यक्रम गरिरहँदाखेरि केही तपाईँ हामी अलिकति सहिद भूमिमा आकाङ्क्षी चाहिँ धेरै भएको हुनाले केही अलिकति हामीले मिलाउन थोरै गाह्रो भयो। तर आज चाहिँ पक्कै पनि सहिद भूमिलाई मात्रै होइन, यो धनकुटालाई मात्रै होइन, यो देशलाई सहिद भूमिको हावा लाग्नेछ, पूर्ण रूपमा माटोमय गराउनेछौँ। र आज जो जति चुनिनुहुनेछ, जो जतिले तपाईँहरूको एउटा जिम्मेवारी वहन गरिदिनुहुन्छ, तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना भन्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै आज कार्यक्रम सरस्वती रूपमा हामीले छिटोभन्दा छिटो अगाडि लानुपर्ने भएको हुँदा तपाईँहरू सम्पूर्णलाई यो समय खर्चेर आउनुभयो, पत्रकार, साहित्यकार, त्यस्तै गरी हाम्रो सुरक्षाकर्मी, साथै सम्पूर्ण श्रमदाताज्यूहरूमा यो मनैबाट तपाईँलाई फेरि पनि हार्दिक स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद। हामी समय निकै अगाडि बढिसकेको छ, त्यसो हुँदाखेरि म अब मन्तव्यको कार्यक्रम जोड्दैछु। आफ्नो छोटो र सान्दर्भिक मन्तव्य व्यक्त गरिदिनु हुनका लागि प्रदेश उपाध्यक्ष श्री सरी जिल्ला कमिटीको अध्यक्ष श्री आकाश राईज्यूलाई आफ्नो छोटो र सान्दर्भिक मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सँगै आजको यस कार्यक्रमको सभाध्यक्ष, सँगै प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरूसँगै हाम्रो सम्पूर्ण सातै वडाका प्रतिनिधित्व, हाम्रो अगुवा श्रमदाताज्यूहरू लगायत हाम्रो शहीद भूमिवासी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई एकमुष्ट स्वीकार्नुहोस् हाम्रो श्रम अभियान। जय माटो। र आज विशेष गरी अस्ति हामीले वैशाख 27 गते जुन पालिका चयन गर्नको लागि हामी आएका थियौँ, केही समस्या त्रुटिका कारणले गर्दा सङ्गठन विस्तार गर्न सकेनौँ। त्यसप्रति हामी तपाईँहरूले सम्पूर्ण शहीद भूमि गाउँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीसँग क्षमा मापन गर्न चाहन्छौँ। र आज यस तपाईँहरूलाई साथै वाडाबाट बोलाइएको छ कि शहीद भूमिको नेतृत्व अगुवा कसलाई राख्ने भन्ने प्रसङ्गमा तपाईँहरूलाई फेरि पूर्ण पनि दुःख दिएको छ। र आज जति पनि सम्झेर आउनुभएको छ शहीद भूमिलाई पक्कै पनि राम्रो नेतृत्व दिने हिसाबले चुनेर अगाडि सार्ने विचारले नै आउनुभएको छ होला। अन्तिममा गएर हामी अरू विधि अप्नाउनुभन्दा पनि तपाईँहरू मिलेर नै अगाडि बढ्नुहुन्छ भन्ने आशा लिएर हामी जिल्ला कार्य समिति, प्रदेश कमिटी लगायत केन्द्रबाट पनि पाल्नु भएको छ। तपाईँ हामी मिलेरै नै बनाउने हो शहीद भूमि, तर म अगाडि बढ्दाखेरि मात्रै शहीद भूमि बन्छ भन्नु चाहिँ अलिकति गलतै जस्तो लाग्छ। किनभने समग्र रूपमा हाम्रो 7 वडा बनाउनको लागि एकजनालाई पक्कै पनि राख्नुपर्छ। त्यसको लागि तपाईँहरू इच्छुक क्यान्डिडेटहरू आफै नै मिल्नुभयो भने अझ राम्रो, अन्तिम चरणमा हामी पुग्न नपरोस् भन्ने शुभकामना।
सञ्चालकज्यू, आजका यस कार्यक्रमका सभा अध्यक्ष महोदय, केन्द्रबाट पाल्नुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू अनि श्रम संस्कृति पार्टीको लागि नै भनेर धनकुटा जिल्लाको विभिन्न पालिका वार्डबाट भेला हुनुभएका मेरा आदरणीय दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो धेरै धेरै नमस्कार छ। अब यो भाषण धेरै गरियो हौ, तेह्रथुमबाट भाषण गर्दै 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 तेह्रथुमबाट पाँचथर, पाँचथरबाट इलाम, इलामबाट झापा, धरान हुँदै धनकुटासम्म आइपुगे। धनकुटामा पनि ठ्याक्कै आजको कार्यक्रममा आइपुगेछ। भाषण खासै नगरौँ, त्यही पनि आजको यो कार्यक्रम भनेको त यो संगठन विस्तार अनि पार्टी प्रवेश कार्यक्रम एक महिना अगाडि नै सकिसकेको हो। आज हामी के को लागि भेला भइरहेको छौँ त्यतातिर लागौँ है। यहाँनिर अलिकति जिम्मेवारी बाँडफाँडको कुरा आइरहेको छ शहीद भूमिमा। म चाहिँ सबैजनालाई शुभकामना भन्न चाहन्छु। सबैजना तपाईँहरू सकेसम्म मिलेरै अगाडि आउनुहोस्। किन भन्दा पनि म जित्नुपर्छ भन्दा पनि शहीद भूमिले जित्नुपर्छ, धनकुटाले जित्नुपर्छ, श्रम संस्कृति पार्टीले जित्नुपर्छ भन्ने भावनाको साथीहरू नै हुनुहुन्छ है। यहाँ शहीद भूमिमा चाहिँ सबैजना राम्रा हुनुहुन्छन् होइन क्यान्डिडेटहरू। तर कतिपय अवस्थामा चाहिँ आफूले आफूलाई पनि मूल्याङ्कन गर्नुपर्छ। म कतिको क्वालिफाइड छु, भोलिको दिनमा शहीद भूमि चलाउन सक्छु कि सक्दिनँ होइन, पार्टी सञ्चालन गर्न सक्छु कि सक्दिनँ, त्यो पनि हेर्नुपर्छ है। रहरले मात्र पनि राजनीति हुँदैन। रहर त मलाई प्रधानमन्त्री बन्ने थियो, के गर्नु, लाक्पा तामाङको क्षमता पुग्दैन, म प्रधानमन्त्री बन्नै सकिनँ भनेपछि म प्रधानमन्त्री बन्दिनँ क्या, किनभने त्यो मेरो क्षमतै छैन, मैले किन बन्ने होइन। तर हाम्रो पार्टीबाट अहिले हर्क साम्पाङज्यू अध्यक्ष, उहाँसँग फेरि क्वालिफिकेसन छ, उहाँ क्वालिफाइड हुनुहुन्छ प्रधानमन्त्री बन्नको लागि, उहाँलाई बनाउने हो नि त हामीले। लाक्पा तामाङ चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर आएको मान्छे हो। फेरि म त बन्दिनँ, मेरो पुग्दैन क्षमता हो। त्यो चाहिँ फेरि प्रत्येक साथीहरूमा हुनुपर्छ है। ल आज बन्ने जो कोही यहाँको पालिकाको अध्यक्ष बन्दै हुनुहुन्छ उहाँलाई एकदमै शुभकामना छ है। अनि फेरि एउटा कुरा चाहिँ तपाईँहरू भ्रममा नपर्नु होला, जो पालिकाको अध्यक्ष बन्छ सो त उसको टिकट हुन्छ पछि स्थानीय चुनावमा, त्यो चाहिँ नसोच्नु होला। यो 6 महिना 8 महिना हेरिन्छ नि त, उहाँको काम हेरिन्छ, अनि त्यो काम अनुसारको बल्ल त्यसपछि पाउनुहुन्छ। यहाँ फेरि आज म परिनँ, म पालिकाको अध्यक्ष भइनँ, ए पार्टी नै छोडिदियो, अब मेरो त सबै सिद्धियो, राजनीति नै सिद्धियो, त्यो होइन। राम्रो काम गर्दै जानुहोस् न। 10औं नम्बरमा भएको मान्छेले पनि भोलि टिकट पाउन सक्छ नि, 1 नम्बरले नपाउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि त्यो अस्ति के हो धरानमा अलिकति मेयर टिकट नपाउने बित्तिकै छोडेर गइहाल्यो नि, अलिकति अभागी हुँदो रहेछ। ए मेयर मात्र छ र भनेको प्रदेश सभा त्यत्रो खाली छ, प्रदेशमा संसद बन्न सकिन्छ, भोलि मन्त्री बन्न सकिन्छ, कति छ छन् ठाउँ, भोलि राज्यसभा राष्ट्रिय सभाको कुराहरू आउँछ होइन र, धेरै छ क्या ठाउँहरू। त्यो भएर जो सेलेक्सनमा पर्नुहुन्छ शुभकामना छ होइन, जो बन्नुहुन्न अझ ऊर्जाको साथ अगाडि बढ्नुहोस्। तपाईँहरू सबैजनालाई मेरो शुभकामना छ। ल धन्यवाद।
अरूले उफारेको छ भने हामी भकुन्डो हौँ, आफै चाहिँ दत्तचित्त भएर आएको हो भने हामी मान्छे हौँ। त्यसै भएको हुँदाखेरि कसैले कसैलाई उफार्दाखेरि भकुन्डो भएर नउफ्रियौँ, आखिरी जमिनमा झरिन्छ, फेरि उफ्रिन्छ, फेरि तल झरिन्छ। त्यसो भएको हुँदाखेरि म के भन्न चाहेँ भने अहिले हाम्रो श्रद्धेय केन्द्रीय अध्यक्षज्यूले के भन्नुभएको छ भन्दाखेरि पालिकाले नाम र सडकमा हिँड्दै गरेको मान्छेको नाम सबैले टिपाउँछ भने पनि टिपाएर पठाउने हो, टिपाएर पठाउने मात्रै काम हो। त्यो पहिले जिल्लालाई सिफारिस गर्ने, प्रदेशलाई सिफारिस गर्ने कसैलाई पर्दैन। तल हाम्रो चाहिँ सचिवालय छ, हाम्रो सत्य सर हो, हाम्रो प्रवक्ताज्यूहरू हुनुहुन्छ, हाम्रो IT विभागको प्रमुखहरू हुनुहुन्छ, हाम्रो चाहिँ तल एउटा धरानमा चाहिँ केन्द्रीय समितिको टिमहरू हुनुहुन्छ। उहाँहरूका जस्ताको तस्तै यहाँ 100 जना चाहिँ मेयरमा के अरे पालिका अध्यक्षमा लड्ने भयो भने पनि टिपेर पठाउने काम हो। ओडामा पनि त्यसरी टिपेर मात्रै पठाउने काम हो, सिफारिस केही गर्नु पर्दैन भनेर उहाँले सामाजिक संस्थामा केन्द्रीय अध्यक्षज्यूले भनिराख्नुभएको छ, बारम्बार भनिरहनु भएको छ। र अघि नै हाम्रो चाहिँ प्रदेश उपाध्यक्षज्यूले भन्नुभयो नि, त्यो कामको मूल्याङ्कन हुन्छ। यहाँ पुरानो श्रमदाताहरू होलान् होइन, हिजो ज्यान जोखिममा के अरे राखेर श्रमदान गर्ने मान्छेहरू होलान्, अब त्यसको पनि सबैको मूल्याङ्कन हुन्छ। तपाईँहरूले अहिले आउनुभयो, फेरि धेरै काम गरिराख्नु, त्यसको मूल्याङ्कन हुन्छ। त्यसो भएको हुँदाखेरि यो टिकट लिने दिने यो चाहिँ तपाईँको प्रपञ्च कसले जित्ने कसले हराउने भन्दा पनि श्रम संस्कृतिले जित्ने, श्रम संस्कृतिको खम्बा भएर हामी सबै उभिने हो होइन। भकुन्डो भएर हामी नउफ्रिने, तलमाथि नगर्ने, दाहिने बायाँ पनि नगर्ने, खेलाउँदा खेल्ने, राख्दा थपक्कै राख्ने, त्यस्तो पनि नगरौँ होइन। किनभने काङ्ग्रेस एमाले त अब नेपालमा सिद्धिसक्यो त। काङ्ग्रेस एमालेको हतियार भएर गोटी भएर अब हामी यहाँ कुस्ती फाइट खेलिराख्नुपर्ने आवश्यक छ र? नामै छ श्रम संस्कृति होइन, माटो अन्जुलीमा लिएको माटो चुनाव चिन्ह छ भनेपछि हाम्रो चाहिँ तपाईँको केन्द्रीय अध्यक्षज्यूको देशभक्ति गीतहरू त्यत्रो भनाइहरू हामीले सुनिराखेको छौँ भने अब सिद्धिसकेको काङ्ग्रेस एमाले यहाँ फुटबल खेलाउँदाखेरि हामी फुटबल भएर भलिबल भएर उफ्रिने त त्यो काम नगरौँ है। शहीद भूमिमा तपाईँहरू यत्रो हुनुहुन्छ, यो शहीदहरू यत्रो यहाँ हुनुहुन्छ होइन, तपाईँहरू यत्रो चाहिँ यत्रो पवित्र ठाउँमा हुनुहुन्छ।
त्यसो भएको हुँदाखेरि तपाईँहरू सबैले यहाँ अध्यक्ष एउटालाई चुन्नुभयो भने सबैले नाम टिपाएर पठाउँदा हुन्छ। हाम्रो चाहिँ प्रवक्ताज्यू यहाँ हुनुहुन्छ, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ। मूल्याङ्कन गरेर एउटालाई दिन्छ। यहाँ काङ्ग्रेस र एमाले जस्तो यहीँ कुस्ती खेल्नुपर्ने आवश्यक छैन। हाम्रो केन्द्रीय अध्यक्षले बडो चाहिँ नौलो नौलो काम गर्नुहुन्छ। सबै जति उठ्न चाहन्छ सबैको नाम पठाऊ, उहाँले विवेक प्रयोग गर्नुहुन्छ। यसो हेरेपछि मान्छे चिनिहाल्नुहुन्छ, छेउमा जानै पर्दैन। तपाईँले के बोल्नु भन्नु खोज्नु भएको मैले थाहा पाइसकेँ भनेपछि सकियो त, म त त्यसरी फर्किन्छु। त्यसो भएको हुँदाखेरि तपाईँहरू सबै मिलेर होइन, बरु अध्यक्षमा चाहिँ तपाईँहरू पालिका अध्यक्षमा चाहिँ वडा अध्यक्षहरूमा चाहिँ बरु तपाईँहरूले नाम टिपाउनुहोस् के, नाम टिपाउनुहोस्। नाम टिपाएर अनि त्यस पछाडि जसले नाम टिपाएर जसले भाग्य चिठा दया भनेको छ, जसले चाहिँ टिकट पाउँछ उसलाई सहयोग गरेर हामी जितौँ। हामी जिरो हुनुभन्दा त बरु चाहिँ हिरो हुनु राम्रो हो नि त। हामी फुटेर चाहिँ अरूले चाहिँ जित्नुभन्दा श्रम संस्कृति पार्टीको चाहिँ उपेन्द्र राईले जोन्सनले जित्यो भने के समस्या भयो त? अहिले यतिभरि यहाँ चाहिँ कृष्ण राईले जित्यो भने, भीमलालले जित्यो भने के हो त? हाम्रै जित हो त। त्यसो भएको त मागी खानुभन्दा आफै कमाएर खानु राम्रो भने जस्तै हामी कमाइ खाने ठाउँमा चाहिँ पुगौँ, मागी खाने ठाउँमा नपुगौँ भन्ने हो अनुरोधको साथ। म त बोल्नु नजान्ने मान्छे, अब मैले केही बोलीमा गल्तीहरू गरेँ भने माफी माग्दै म यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै जय माटो।
दाजुहरूलाई मेरो र हाम्रो जति पनि यहाँ आउनु भएको छ सहिद भूमि गाउँपालिकाबाट उहाँहरू सबैलाई म नमस्कार र जय माटो जय देश भन्न चाहन्छु। हामी आउनुको कारण के हो भने म र हाम्रो प्रवक्ताज्यू कि यहाँ आएर एउटा त सहिद भूमि गाउँपालिका मेरो प्रिय मित्र निशानज्यू पनि बस्नुहुन्छ, उहाँको गाउँ कस्तो छ भनेर हेर्नु पनि आएको र समय सन्दर्भ यहाँ आउनु पर्ने थियो। यो गठन पनि हुँदै रहेछ। यो समयमा एउटा संजोग भनौँ न, संजोगको कारणले आइपुगे। रहनु यहाँ पालिका अध्यक्ष जो हुनु गइरहेछ, यहाँ वाद विवाद त हुँदैन होला भन्ने पनि मलाई लागिरहेछ। हजुरहरू सबै मिलेर एकजनालाई चुन्नु होला। पूर्व वक्ताज्यूहरूले भने जस्तै यहाँ पालिका अध्यक्ष बन्ने बित्तिकै या कुनै पदमा हुने बित्तिकै उहाँले टिकट पाउनुहुन्न। टिकट पाउनेको एउटै मात्रै कारण हुन्छ कि तपाईँले कति श्रम संस्कृतिको लागि काम गर्नुहुन्छ, त्यसको मात्रै मूल्याङ्कन हुनेछ। न अध्यक्ष न उपाध्यक्ष होइन, न सचिव, त्यसरी हुँदैन। र धेरै समय नलिँदै यो कार्यक्रम सभ्य र भव्य रूपमा सफल होस् र जति पनि बन्ने नयाँ हाम्रो समिति हुन्छ उहाँहरूलाई म शुभकामना र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद।
अघि नै कुरा आइसकेको छ धेरै, यसमा वाद विवाद नगरिकन हामीले एउटा यहाँ एउटा प्रक्रिया मात्रै हो यो, किन हामी जहिले सहकार्यमा विश्वास गर्नुपर्छ। हाम्रो एकता, हामी सबै जहिले कहिले पनि फुट्नु हुँदैन, हामी जहिले पनि सरसल्लाह गर्नुपर्छ, के भन्छ सल्लाह गरौँ होइन, झगडा नगरौँ भन्ने गर्छ हामी। त्यसै गर्दा हाम्रो एकतामै छ शक्ति, एकतामै छ शक्ति। म धेरै ठाउँ भनेको छु, एकतामै शक्ति, श्रम हाम्रो पहिचान, सहकार्य हाम्रो सफलता। त्यो कारणले चाहिँ हामी एकता हाम्रो शक्ति, श्रम हाम्रो पहिचान र सहकार्य हाम्रो सफलता। त्यही कारण चाहिँ हामी एकअर्कामा सहकार्य गरौँ। जो यता वडाबाट पाल्नु भएको छ प्रतिनिधिहरू, मैले भर्खर बुझेँ, तपाईँहरूले सबैले यहाँ सहिद भूमिलाई आगामी दिनमा, आगामी 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष कसको भिजन छ र यहाँको समस्याहरू चाहिँ को चाहिँ जोडिनु सक्छ भनेर, यहाँको ग्राउन्ड लेभलमा जनताहरूसँग को जोडिनु सक्छ भनेर तपाईँले अहिले चयन गर्नुहोला। तर पनि अघि नै कुरा आएको जस्तै त्यो गाउँपालिका अध्यक्ष हुने बित्तिकै टिकटको चाहिँ कन्फर्म हुँदैन। भविष्यमा तपाईँहरूले जो जो इच्छुक हुनुहुन्छ, धेरै ठाउँमा साधारण सदस्य चाहिँ हुनुपर्छ। तपाईँले 100 रुपियाँको हाम्रो साधारण सदस्य छ, त्यो काटेर तपाईँले जो कोहीले पनि त्यसमा तपाईँले हाम्रो पार्टीको सदस्य भएपछि कुनै पनि प्रतिनिधि सभाकोदेखि लिएर वडासम्म चाहिँ तपाईँले आफ्नो इच्छा हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने तपाईँले सम्बन्धित पालिकामा नाम टिपाएर पछि हाम्रो धेरै प्रकारको एउटा लेभल लेभलमा हाम्रो एउटा सिलेक्सन प्रोसेस छ, त्यसमा फेरि हामी जान्छौँ। तर अहिलेको लागि, आजको लागि चाहिँ एउटा प्रक्रिया मात्रै हो। तपाईँहरूले सबैले मिलेर यसलाई चाहिँ साथ दिएर र आजको लागि यो कार्यक्रम सफल पार्नको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु र शुभकामना पनि दिँदछु नयाँ टिमलाई। हस्, धन्यवाद। जय माटो।
कार्यक्रम सञ्चालकज्यू, आजको यो श्रम संस्कृति पार्टी तदर्थ समिति तथा सङ्गठन विस्तार कार्यक्रममा तमाम उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू, मैले भन्नुपर्ने कुराहरू भन्दा पनि हाम्रा अग्रज, हाम्रा मान्य अगुवा श्रमदाताज्यूहरू, अतिथिज्यूहरू, विशिष्टज्यूहरू, प्रमुख अतिथिज्यूबाट यहाँहरूले उहाँहरूको सारगर्भिक भनाइ यहाँले चाहिँ पाइसक्नु भएको छ, सुनिसक्नु भएको छ। मलाई भाषण गर्न पनि मलाई आउँदैन, त्यसो भएकोले समय पनि एकदम चाहिँ घट्किरहेको छ। म यति भन्न चाहन्छु, जो जो विगत 27 गते, वैशाख 27 गते हामी बसेका थियौँ र त्यो समयमा जुन जुन साथीहरू अध्यक्ष पद अथवा पोर्टफोलियोको लागि इच्छुक रहनु भएको छ, रहनुभएको थियो र अझै पनि इच्छुक रहनुहुन्छ, त्यो आकाङ्क्षा लिनु त्यो नराम्रो होइन, अस्वाभाविक होइन, राम्रो हो भन्ने मलाई लाग्छ। किनकि म यो सहिद भूमि गाउँपालिकामा अहिलेसम्म यतिसम्म यो सङ्गठनलाई मजबुत बनाउने क्रममा आफूलाई उभिएर यतिसम्म श्रम संस्कृति पार्टीमा आबद्ध हुनुपर्छ, जानुपर्छ, सङ्गठन विस्तार गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मलाई लागेर यो सङ्गठन अहिले यति यो हदसम्म चाहिँ आइसकेको छ। मलाई गर्व लागेको छ, मलाई खुसी लागेको छ। यहाँहरूको सम्पूर्ण दायित्व, कर्तव्य, जिम्मेदारी, सरसल्लाह र यहाँहरूको सहयोग मार्फत भइरहेको कुराहरूमा म एकदमै आभारी छु। यद्यपि मलाई पनि यो एउटा संयोजकको रूपबाट म एउटा सुरुमा एउटा चाहिँ संस्थापकको रूपबाट पनि मैले यहाँलाई के जानकारी गराउन चाहन्छु भनेदेखि संस्थापकको संयोजकको हैसियतको तर्फबाट म यहाँहरूलाई सबैले मिलाएर पोर्टफोलियोमा भूगोललाई, अघि पनि मैले भने, भूगोललाई होइन, समावेशी, लैङ्गिक सबैले चाहिँ समेटेर लानुपर्छ भन्ने उद्देश्यका साथ म आफूले चाहिँ एउटा संयोजकको तर्फबाट फेरि पनि चाहिँ उम्मेदवारको रूपमा उभिएको कुरा, उभाइएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरू पनि थुप्रै इच्छुक हुनुहुन्छ, आकाङ्क्षी हुनुहुन्छ र मैले मात्रै हुनुपर्छ भन्ने कुरा मेरो भनाइ होइन। एक आपसमा सहमति, सहकार्य, समझदारीबाट हामी जाउँ। किनकि हाम्रा प्रमुख अतिथिज्यूहरूले हामी मिलेर काम गरौँ, फुटेर होइन जुटेर। हामी जुट्यौँ भनेदेखि हामी यो साँच्चैकै चाहिँ यो सहिद भूमि गाउँपालिका त होइन, मेरो सोचाइमा चाहिँ सुन्दर भूमि यहाँ बनाउनु पर्छ भन्ने कुरा मलाई लागेको छ। र उहाँले यो पनि जानकारी गराइसक्नु भएको छ कि सहिद भूमि गाउँपालिकाको सङ्गठन प्रमुख हुँदैमा यो गाउँपालिकाको अध्यक्षको टिकट पाउनुपर्छ भन्ने कुरा छैन। तपाईँ हामी नपाउन सक्छौँ, पोर्टफोलियो चाहिँ हामीले चाहिँ भन्दाखेरि पनि चाहिँ नपाउन सक्छौँ। अरू तपाईँको चाहिँ हाम्रा प्रमुख अतिथिज्यूले चाहिँ भनिसक्नु भएको छ, सामान्य साधारण भएको व्यक्ति जानेर प्रत्येक एउटा चाहिँ आम सहिद भूमि गाउँपालिकाको जनताहरूको मन मस्तिष्कमा उहाँहरूको दुःख सुखमा भिज्ने मान्छे चाहिँ यदि भयो र विपक्ष साथीहरूको पनि समेत विश्वास लिएर चाहिँ ऊ जित्न सक्छ भने त्यसले पनि हामीलाई चाहिँ सिफारिस गर्नुपर्छ र त्यसले चाहिँ प्राथमिकता दिनुपर्छ भन्ने कुरा चाहिँ म व्यक्तिगत रूपमा यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यसो भएकोले जिम्मेवारी भनेको एउटा चाहिँ के हो त भनेदेखि पद भन्ने कुरा एउटा जिम्मेवारी मात्रै हो। अरू पार्टीहरूभन्दा हाम्रो पृथक पार्टी चाहिँ भएको कारणले गर्दाखेरि पृथक रूपबाट हामीले प्रस्तुत हुन जरुरी छ। हाम्रो मूल्य मान्यता भनेको श्रमको सम्मान गर्नु हो र श्रमसँग प्रत्यक्ष जोडिनु चाहिँ हो र हामी श्रमलाई कतै पनि चाहिँ एउटा चाहिँ विचलित नभइकन भनिराख्नु भएको छ हाम्रा अग्रज अध्यक्षज्यूले चाहिँ 6 दिन हाम्रो चाहिँ श्रम गर्नुपर्छ। त्यो 6 दिन भनेको चाहिँ कुनै पनि चाहिँ एउटा चाहिँ श्रमजीवी वर्ग कुनै पनि आफ्नो चाहिँ पेसा अलग अलग हुन्छ। जस्तै कुनैले चाहिँ सरकारी नोकरी होला, कुनैले चाहिँ एउटा चाहिँ मजदुर होला, कुनैले चाहिँ कृषि होला। 6 दिन आफ्नो लागि चाहिँ पेटको लागि चाहिँ श्रम गरौँ र एक दिन चाहिँ देशको लागि चाहिँ श्रम गरौँ, श्रमदान गरौँ भन्ने खालको उक्तिलाई म यहाँहरूले जानकारी गराउँदै त्यो हिसाबले हामी नेतृत्व उसमा चाहिँ छनौँ, हामी जाउँ र जो जो इच्छुक साथीहरू र विगतमा रहनुभएका हाम्रा बिसान राईज्यू, अनिस राईज्यू, राम राईज्यू, प्रतीक्षा राईज्यू, गोपाल राईज्यू, अनिस राईज्यू अनि को पो एकजना हुनुहुन्थ्यो, 8 जम्मा हामी 8 जना थियौँ। र त्यहाँनिर हामीले धेरै प्रयत्न गर्दाखेरि पनि, मन्थन गर्दाखेरि पनि त्यतिखेर चाहिँ हामीले यो सहिद भूमि गाउँपालिकाको यो तदर्थ समिति चयन गर्न सक्यौँ। त्यसमा म व्यक्तिगत तौरबाट चाहिँ म माफी माग्दै यहाँहरू फेरि आकाङ्क्षा लिनुभएको उसमा चाहिँ हामी एकचोटि चाहिँ छलफल बहस गरौँ, हामी बसौँ र हाम्रा प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूको सहजकर्तामा हामी बसौँ। एकचोटि चाहिँ फेरि एकचोटि चाहिँ मिलेर जाउँ, समाजदारी सहमति र सहकार्य रूपबाट चाहिँ हामी अगाडि बढौँ भन्ने चाहिँ म यहाँले अनुरोध गर्दै आजको यो खुल्ला सत्रको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय माल्टो।